भिना, मसँग फोटो खिच्नुहोस् न भन न, रिक्वेस्ट गर।
कहिले तिम्रो?
यति राम्री राम्री साली नानी छ, अब भेनालाई त म के मन पर्थ्यो र। ससुराली टाढा भएर साथीहरू हेर्नु, ज्वाइँ साहब ससुराली टाढा भएर रिसाउँदैछन्। यता हेर्नु, यता हेर्नु। म त कति राम्रो राम्रो ठाउँतिर डुलिरहेको छु, भिडियो बनाइरहेको छु साथीहरू है। जे होस्, मलाई मेरो मनलाई आनन्द मिल्ने ठाउँ क्या। ओ बुढा, तपाईँलाई के लाग्छ, यो के को लागि होला है?
गराउँछ गराउँछ यसले मलाई साह्रै चाहिँ झ्याउ लाग्छ कि मलाई।
फेरि के बजाउनु भएको?
फेरि फेरि भनौँ।
डेली भिडियो राख्दाखेरि पनि 1K views चाहिँ पुगिरहेछ। सबैजनालाई thank you so much, यति धेरै सपोर्ट गरिदिनु भएकोमा। त्यो चम्चा दिनुहुन्छ बुढा मलाई? कस्तो भएछ हौ?
दामी।
सेवा, नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आज चाहिँ पुरा सज धज के हामी चाहिँ फोटो खिच्न लागेको छौँ सोनिका र म हाम्रो यहाँ अगाडिको तोरीबारीमा। अस्तिदेखि नै भिडियो बनाउने, फोटो खिच्ने भनेको थियौँ, तर ड्रेस पनि थिएन नि त। मेरो त ड्रेस अझै आइपुगेको छैन कि, तर आज चाहिँ सोनिकाले लिएर आएको छ ड्रेस। हामी चाहिँ फोटो भिडियो खिच्न आँटेको छौँ। छिटो आउनु न साथीहरू, आज चाहिँ तोरीबारीमा फोटोसुट हान्नुपर्ने हुन्छ। तोरीबारी चाहिँ यही हो साथीहरू। हामी चाहिँ अब यो छेउ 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 बसेर टिकटक बनाउँछौँ। सोनिका छ यहाँनिर मोटाएर राम्रो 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 कत्रो भएको यो।
अगाडिबाट खिच्छ?
खिचिरहेको छु।
अगाडिबाट खिच्छस्?
होइन, ठिक छ यत्तिकै।
मान्छे चिनिँदैन।
त्यतै हो, सिधै रे। कता कता यहाँदेखि ओह्रालो रहेछ। यो बाटो लास्टै जाम हुने रहेछ। अँ, यहीँ हो अरे। साथीहरू, आज हामी चाहिँ यता भक्तपुर आएको छौँ क्या। सोनिकाले लिन आएको थियो नि त हामीलाई। आम्मामा, कति टाढा रहेछ, कति टाढा रहेछ है। बल्ल बल्ल आइपुग्यौँ हामी चाहिँ।
हजुर हजुर।
यहाँ बस्नु हुँदो रहेछ आउनु फुपूहरू त।
बाहिरतिर पो छ हजुर।
आम्मामामा, काउलीहरू हेर्नु, टनेलभरि काउली लगाएर के को डल्लो बनाउनु भएको हौ, यत्रो यत्रो सेतो सेतो। अब बेहुला त गफ गर्न थालिहाल्नु भयो भित्र साथीहरू। हामी दुईजना चाहिँ चिया पकाउन आँटेको छौँ, दुध चिया।
उता गीत बजाउँथ्यो, आज त सानो छोटै बजाएको छ, नभए त टोलै थर्किन्छ यिनीहरूको गीतले।
ठिक छ। हो र?
रमाइलो हुन्छ
यो चाहिँ हाम्रो फुपूको पसल, ओखलढुङ्गे खाजा घर। यो कुन ठाउँ भन्छ अरे? सूर्य विनायक भन्छ के के भन्छ?
रातो पार्टी, सूर्य विनायक त कहाँ हो, कहाँ हो?
रातो पार्टी।
मैले तपाईँलाई अघि मेरो कलेज
भक्तपुरको रातो पार्टी रहेछ साथीहरू यो ठाउँ चाहिँ। सोनिकाले दुध चिया पकाउन आँटेको छ।
उर्मिला दिदी, श्रीदान दिदी, तपाईँको भ्लगर हेर्छु है तपाईँको।
आचुरो। आचुरो।
उता उदयपुरको अब उदयपुर बेचेको उदयपुर गर्नुभएको रहेछ। हिले पानी हो कि कहाँ होइन, त्यतैपट्टि होला उहाँहरू।
चियासँगै चाउमिन पनि खान आँटेको छौँ। चाउमिन बनाउनलाई भेजीहरू पकाउँदैछौँ यहाँनिर साथीहरू। दानादुनी पनि हालिदेऊ। खुर्सानी पनि हाल। अनि यता हाम्रो चिया पनि पाक्दैछ। खाजा खाजा खाएगा क्या, खाएगा क्या? वाउ, आम्मामा, देखो सोनिकाको ट्यालेन्ट। गर न गर, के लजाइराखेको, गर न एक जसरी गर न एकचोटि प्लिज।
त्यहाँ फेरि
गर न, फेरि आँटु के। Wow, chef.
खोइ यसको चलाउने।
सोनिका राई सेफ। चाउमिन झिक्दैछिन् बहिनीले। भयो भयो, पुग्छ। चलाऊ चलाऊ।
चिया चाहिँ आइसक्यो उता।
केले गर्ने? डाडु छ?
उताबाट कप ल्याउनु नि, सानो कपले गरौँ।
यसो दरब दरब।
अँ, सबै म त यसले गर्थेँ अरू बेला।
अजिनोमोटो, नुन, खुर्सानी, मजा गार पार्ने, गार पार्ने मजा। उफ, चिया पनि पाक्नु आँट्यो।
रिस लोक्पुन्ने।
हामी दिदी बहिनीले, सरी आन्सर पप्पी। दिदी बहिनीले खाजा बनाउँदैछौँ यहाँ साथीहरू। खाजा हामीले पसल गऱ्यो भने त, हामी दुईजना पसलमा बस्यो भने त आधी खाएर सकाइदिन्छ होला, तर मान्छे नै आउँछन् होला। हामी राम्री राम्री पनि छौँ साथीहरू, हामी राम्री छौँ। यति राम्री मान्छेले बनाएको चिया चाउमिन खानु मान्छे कति आउँछ होला साथीहरू? गेस गर्नुहोस् त, गेस। वाउ, यो पसल पुरै भरिन्थ्यो होला साथीहरू, पुरै भरिन्थ्यो होला राम्री राम्री नानीहरू हेर्नलाई। चाउमिन पाक्नु आँट्यो है साथीहरू, चाउमिन पनि पाक्नु आँट्यो, चिया पनि पाक्नु आँट्यो। चाउमिन हेर्नुहोस्, अलिक कलर लागेन। साथीहरू, हाम्रो चाउमिन पाक्यो है, अचार सचार हालेको छु। भेज चाउमिन बनाएको हामीले चाहिँ। चिया पनि छ। सोनिकाले पनि उसको भाग लगाइसक्यो। अब हामी खाजा खान्छौँ गाम गुम। चिया खाऊँ ल साथीहरू।
चियर्स त होला नि।
के चियर्स गर्नु हौ चिया चाहिँ
अनि के चाहिँ गर्नु?
मिठो छ नि।
दामी पोल्यो।
अब चाउमिन खाने त साथीहरू, गीत बजाएर रहेछ, कपिराइट आउला।
ए सोफा पछाडिको सोफा चाहिँ
म चाहिँ एक चम्चा खाइदिन्छु साथीहरू।
त्यसलाई सको आमा गर्छ।
गाह्रो छ साथीहरू।
खाजा नाकी दिदी आम्बेल जाम।
के साह्रो लगाएको हो यो त। यो चाहिँ मेरो आफ्नै बहिनी है साथीहरू। कतिचोटि त्यो अस्ति न मेरो त्यो सानो छिन्दा आएको बहिनी तपाईँको बहिनी हो, तपाईँको बहिनी हो भनेर कमेन्ट आएको थियो। ऊ चाहिँ मेरो आफ्नै बहिनी है साथीहरू। ए र गाला पनि यस्तो एप्पल जस्तो छ।
गाली खासी टुङ्गो हुन।
अति धेरै ब्लस गरिरहेछ हेर लजाएर। कसले कसले मेरो बहिनीलाई। ल साथीहरू, हामी पहिले खाजा खान्छौँ है त।
एक्लै भएको भए सकै सक्थ्यो होला क्या। बुझे पाएन नि ड्यान्स माल्ने।
ल साथीहरू, खाजा खाइसक्छौँ अनि कुरा गरौँ है त।
ससुराली टाढा भएर साथीहरू हेर्नु, ज्वाइँ साहब ससुराली टाढा भएर रिसाउँदैछन्। यता हेर्नु, यता हेर्नु, ससुराली टाढा भएर ज्वाइँ साहब रिसाउँदैछन् साथीहरू। हामी चाहिँ यो भक्तपुरको रातोपाटी भन्ने ठाउँ आएको छौँ कि हाम्रो फुपूहरू चाहिँ यहाँ बस्नुहुन्छ होइन। कस्तो राम्रो ठाउँ हेर्नु न साथीहरू, यहाँ पुरै ठाउँ त कति राम्रो राम्रो छ। हिजो अस्ति तोरी फुलेर झन् कति राम्रो देखेको थियो होला, पुरै गाउँ जस्तो। हामी उता काठमाडौँबाट देखिन्छ नि यो माथि डाँडा डाँडातिर। चिसो छ, एकदमै एकदमै चिसो छ है। अलिकति माथि डाँडासम्म जान्छौँ अब, एकैछिन बसेर हामी फर्किन्छौँ। हामीसँग यहाँ सुम्निमा बहिनी पनि आउनु भएको छ। गाउँ जस्तै यता दाउराहरू पनि थन्काउनु हुँदो रहेछ हाम्रोतिरको जस्तै। यसो देख्दाखेरि घरको याद आएन? याद आयो तपाईँलाई? हिँड न एकछिन। ऊ त्यो रुख भएकोसम्म पुग्ने हो।
कुन रुख?
ऊ त्यो।
कुन?
ऊ त्यो।
पर्दैन म।
अनि ऊ त्यता आउने, ऊ त्यहाँ, ऊ त्यो तोरीबारीतिर पारीतिरबाट एक राउन्ड हान्ने अनि चाहिँ जाने, अनि आएर चाहिँ जाने क्या।
पर्दैन, नआउने गफ नगर है। पर्दैन पर्दैन, नआउने नआउने गफ नगर फेरि। यो मुनिबाट जाउँ न।
ओइ यो रुख फुलेछ साथीहरू यहाँ। यस्तो पिस ठाउँमा आएको छौँ क्या साथीहरू हामी होइन। यस्तो मजाको यस्तो पिस ठाउँमा नि एकदम आनन्द आइरहेछ मलाई चाहिँ एकदम धेरै।
जाने जाति त उता हान्नु छ ठिकै।
उताबाट पनि बाटो छ।
आम पेठो ऊ टोम्पे ठाउँ चाहिँ बिजामा
हो, तोताइ बा होला।
बुलो होला ख्याल त ल किन टोम्पे ठाउँ खा वापिकी।
ल ल ल भेटौँ ल।
पिस लागेको छैन तपाईँहरूलाई? पिस ठाउँ लागेको छैन?
पिस भनेको के हो बुढी?
एकदम शान्त आनन्द आउने, आनन्दमय।
म त सिकेकै थिइनँ, इङ्ग्लिसै आउँदैन।
अहिले के को भन हौ यस्तो
इङ्ग्लिसै आउँदैन। लु लु लु, खालि सर्टकट बाटो कहाँ
उल्मा लाड्यौँ क्या।
अहिले माथि जानुपर्छ।
आफू हो र सर्टकट छिर्ने हो नि यस्तो बाटोमा।
यतातिरको माटो चाहिँ उता गोदावरीतिरको भन्दा पनि एकदम कालो हुँदो रहेछ हौ साथीहरू। पुरै खेती किसान मस्तले, कति आनन्द छ आनन्द। यो तोरीबारी फुलेर झन् साथीहरू यस्तो राम्रो देखेको क्या। त्यहाँ के को के बनाएको रहेछ हौ अगाडि? त्यो कार्टुन होइन कि काठ हो त्यो अगाडिको? उता अगाडि क्या। आमा पुरै यो घाँस र गहुँ दुइटै खालको मिक्स रहेछ क्या साथीहरू है, बस्तुलाई पनि दिने। म त कति राम्रो राम्रो ठाउँतिर डुलिरहेको छु, भिडियो बनाइरहेको छु साथीहरू है। जे होस् मलाई मेरो मनलाई आनन्द मिल्ने ठाउँ क्या। यस्तो यस्तै के रहेछ हौ यस्तो यस्तो। ए यो मौरीको लागि हो कि क्या हो साथीहरू? हेर्नु न, यो मौरीको घार बनाउनको लागि हो कि क्या हो क्या। यति धेरै यो पातलो गरेर काटेको। ओ बुढा, तपाईँलाई के लाग्छ यो के को लागि होला है? मलाई त्यस्तो लाग्यो क्या। ए हेर्नु न, मौरीको घारको लागि यस्तो मजाले बनाउनु भएको रहेछ क्या यो पातलो पातलो होइन। किनभने यता चाहिँ टन्नै तोरीबारीहरू छ नि त, अनि फुल टन्नै हुन्छ, त्यसको लागि पुरै घाँस र गहुँ मिक्स रहेछ यतातिर चाहिँ। अनि घाँस घाँस गहुँदेखि निकाल्दै हुनुहुन्छ। रायो साग फुलेर यहाँ त हेर्नु झन् कति राम्रो छ रायो साग, गहुँ, घाँस। पुरै प्लटिङ पनि हुँदैछ यतातिर चाहिँ, बेच्नको लागि होला क्या प्लटिङ गर्नुभएको यो सबै। अघि हामीले पारीबाट देखेको तोरी चाहिँ यतै हो क्या साथीहरू, यति धेरै फुलेको छ है यता मस्तले क्या।
4 बजेछ है अब है।
यति खिच्दिनँ ल।
छिटो छिटो गराउँछ गराउँछ यसले, मलाई साह्रै यही चाहिँ झ्याउ लाग्छ कि मलाई।
त्यही भिडियो बनाउँदैछु, बोलेकै भिडियो। उता हेर न, राम्रो आएको छ मम्मी। फेरि के बजाउनु भएको नबजाउनु यति हो के।
फेरि फेरि भनौँ।
नरिसाउनु। सुनिमा।
हजुर।
त्यो पोर्ट्रेटमा गएर फाइभमा गएर हाम्रो फोटो खिच्देऊ न एउटा। साथीहरू, यता चाहिँ कति धेरै मौरीको घार छ कि, यति धेरै। यता यो बारी बाँझोमा चाहिँ, खाली बाँझोमा चाहिँ मौरीको घार रहेछ क्या। हामीले उता घार बनाउनकै लागि यस्तो गरेको होला भन्यौँ नि। घार हेर्नुहोस् साथीहरू, तोरी बारीको नजिक यसरी घार राख्दाखेरि मौरीहरूलाई पनि कति सजिलो हुने होला है साथीहरू। टन्नै छ क्या घार त, टन्नै टन्नै। घरबाट बाहिर निस्केपछि मात्रै सबै कुराहरू देख्न पाइन्छ, जान्न पाइन्छ। आजको दिन पनि यस्तै भयो साथीहरू है। अब हामी चाहिँ गएर एकछिन बस्छौँ होला, त्यसपछि हामी चाहिँ लाग्छौँ। भरे फेरि पुरै जाम हुन्छ क्या बाटोतिर पुरै। अघि हामी आउँदाखेरि पनि जाम थियो नि त। हामी चाहिँ अब एकैछिन बसेर लाग्छौँ। सोनिमा बहिनी र मेरो बुढा चाहिँ अगाडि गइसक्नु भयो। म चाहिँ फोटो भिडियो खिचेर भर्खर जाँदैछु। दुईजना चाहिँ पर कहाँ पुगिसक्यो हो। बिस्तारै बिस्तारै जान्छु। आज पनि पानी पर्छ जस्तो छ। हिजो पनि यता चाहिँ पानी पऱ्यो अरे। पर पुग्नु भएछ दुईजना। तोरीबारी चाहिँ जताततै जताततै छ क्या यता। यता आलु पनि छ। यहाँ चाहिँ मेन रोड रहेछ बाटो। चाँगु नारायण 8 रातो पाटी। चाँगु नारायण मन्दिर चाहिँ कता रहेछ बा? यो मन्दिरै यो बाटो नै बा चाँगु मन्दिर, चाँगु नारायण मन्दिर जाने बाटो हो। म अहिलेसम्म गएको छुइनँ त्यहाँ चाहिँ। यस्तो छ मेन बाटो। म यहाँदेखि अब लागेँ, पारिपट्टि जानुपर्ने हुन्छ हामी चाहिँ उता। मलाई चाहिँ फोटो भिडियो खिच्न पुग्यो साथीहरू है। घाम राम्ररी नलागेको भएर एकदम अँध्यारो अँध्यारो फोटो भिडियो आयो कि, त्यही भएर योभन्दा बढी चाहिँ म खिच्दिनँ फोटो भिडियो आज चाहिँ। अब यतातिर दिदीहरूको टनेल रहेछ, यहाँनिर टनेल छ है। अब म टनेल जान पनि सक्छु, नजान पनि सक्छु। मलाई टनेल भिजिट गर्नु पनि मन छ। धेरै थरीको तरकारीहरू हेर्न पाइन्छ, खान नपाए पनि साथीहरू यस्तै छ होइन। अब चाहिँ म तल गएँ। हाम्रो फुपूहरू बस्नु भएको चाहिँ योनिर हो, यो घर पछाडिको। बसिराख्नु दुईजना सबैजना। भेनाले आफै फकाऊ। त्यही त। भेना मसँग फोटो खिच्नुहोस् न भन न, रिक्वेस्ट गर।
अब मेरो त अब बिस्तारै खोजौँला नि दिदी, हतारै छैन।
यति राम्री राम्री साली नानी छ, अब भेनालाई चाहिँ म के मन पर्थ्यो र। कत्रो भाले हौ आमा, चौँ भाले
कि दिदीहरू
तिरपाटिलो कहाँ कता पछाडि पालेको हिँड न जाउँ।
खरायो छ त्यहाँ, त्यहाँ एउटा छ दिदीहरूले।
साथीहरू हामी चाहिँ रुम आइपुगिसक्यौँ है। बाटोतिर चाहिँ मैले भिडियो बनाइनँ क्या, आउँदा आउँदै पानी परेर है जाम त्यस्तै फेरि, अनि एकदम धेरै चिसो छ पानी परेर। दुध र सातु खाँदैछु म चाहिँ। मेरो बुढाले चाहिँ खाइसक्नु भएर पनि यहाँ मसला बनाउँदै हुनुहुन्छ, जिरा पिस्दै हुनुहुन्छ। आज चाहिँ जाडो महिनामा टक्क लाएर खुट्टाको सुप बनाएर खान आँटेको छौँ। अब बुढाबुढीले चाहिँ टक्क खानेकुरा बनाउँछौँ हामी। अब खुट्टा सिठी हाल्न बसाउँछौँ कुकरमा, अनि हामी चाहिँ पानी लिन जान्छौँ। जारको पानी पनि सकेको छ। अब मसला बनाइसकुन्जेल चाहिँ मैले यो दुध र सातु खाइसक्छु। कुकर बसाउँदै गर्छु ल,
ल हस्, प्याज चाहिन्छ होला।
थोरै मात्रै हाल्ने। के चाहिँ बुढा? टमाटर हाल्ने त्यो पनि। आजको भ्लग चाहिँ यस्तै भयो क्या साथीहरू है। अब कति हिँडेको डुलेको मात्रै बनाउनु। आज चाहिँ हाम्रो बुढाबुढीको कुकिङ भ्लग पनि यसमै छ। डेली भिडियो राख्दाखेरि पनि 1K views चाहिँ पुगिरहेछ। सबैजनालाई thank you so much, यति धेरै सपोर्ट गरिदिनु भएकोमा। भिडियो अझै हेर्दै गर्नुहोला, सपोर्ट गर्नुहोला साथीहरू। मैले चाहिँ यहाँनिर कुकर बसाइसकेको छु। तेल राखौँ है। ल प्याज केलाउँदै हुनुहुन्छ। प्याज ल्याउनु त बुढा।
धुन्छु ल म तातो पानी ल है।
हस्
बिस्तारै सानो ग्यासमा गर्दै गर ल।
हस् न के साथीहरू, यो चाहिँ ब्रोकौली बोइल गरेर खाने भनेर हामी चाहिँ ब्रोकौली पनि लिएर आएको कि। म चाहिँ फर्स्ट टाइम खानु लागेको छु, अहिलेसम्म खाएको छुइनँ मैले यसको टेस्ट कस्तो हुन्छ भनेर पनि। मलाई बोइल गरेर अचारसँग चोबेर यति धेरै खानु मन थियो। आज त साथीहरू हाम्रो लुगा पनि भिजेछ कि, लुगा पनि भिजेछ। हेरोन पनि बाहिर गएको थियो, हेरोन पनि आएन छ, अहिलेसम्म आएको छैन हेरोन त। अब हामी चाहिँ सिठी लगाइराख्छौँ अनि हामी पानी लिन जान्छौँ साथीहरू। हाल्नु टमाटर। ल यत्तिको साँझ भएको छ है साथीहरू। हाम्रो तरकारी पनि पाक्दैछ। हाम्रो घर वरिपरि चाहिँ तोरीबारी नै तोरीबारी छ, अनि गार्डन पनि छ। टन्नै यो जालीभित्रको चाहिँ गार्डन हो। तातो छ हौ त्यो त, बिस्तारै गर्नु।
रहेछ भन्नु पर्दैन त।
लु यो बिर्को लाउनु त
जार भएको ल। आज म चाहिँ सुत्छु भाइ त आउने बेला भयो फर्किन्छ।
भयो। ल साथीहरू हामी चाहिँ पानी लिन जान्छौँ जार बोकेर टडक टडक टडक। पैसा त मैले त बोक्नु होला।
हो नि, घरको मालिक तपाईँ नै हो।
आयो साथीहरू, हामी चाहिँ पानी लिन जान आँटेको। पानी चाहिँ अलिक पर छ कि, पसल अलिक पर छ, अनि बाइकमै जानुपर्छ क्या।
गेट खोल गेट।
भिडियो बनाउँदैछु है। हामी बसेको घर चाहिँ ऊ त्यो बत्ती बलिराखेको हो साथीहरू। पानी लिन चाहिँ ऊ यहाँ तलतिर जानुपर्छ। अस्ति हामी खोलाको बाटो हिँड्दै आएको थियो नि, हो त्यहाँसम्म मात्रै छ, यो तलतिरसम्म मात्रै छ। यहीँ हो पानी।
आज त छ नि दाजु पानी। यो त सबै सकिएको रहेछ नि।
पानी लियो नि त पैसा
तल तल पुग्छ?
पुग्छ होला हौ, खुल्ला पैसाले पुग्नुपर्ने हो।
तल तल 30 ए 40 50।
पुग्यो?
कति रुपियाँ हो?
अलि हेरेर राम्रो ल्याउनु है जार।
दुईटा मात्र, कुनै पनि राम्रै।
दाइ जाँड चढाइदिनु न। छिरिन्छ? अबे बे बे बे। चढाइरहेको छु। लु म ढोका थुनेर आउँछु। के साह्रो चिसो हो आज त राम। ल पानी पनि लिएर आयौँ है। अब तरकारी नपाकिन्जेल चाहिँ म भिडियोहरू एडिट गरेर बस्छु साथीहरू। खाना बसाएको छु भर्खरै है। हाम्रो खुट्टाको सुप चाहिँ रेडी भइसकेको छ। सानो ग्यास बालिरहेको छु, मजाले उम्लियोस् भात नपाकिन्जेल। यो पनि साथीहरू यतिन्जेल चाहिँ गएर म मेरो स्वेटर बुन्छु। ल भातको पनि सिटी आयो साथीहरू, अनि यता हाम्रो झोल पनि रेडी भयो। अब चाहिँ हामी खाना खान्छौँ है। 8 बज्नु आँटेको छ। थोरै ब्रोकौली एकैछिन बोइल गरिदिन्छु, त्यतिन्जेल चाहिँ भातको सिटी पनि जान्छ, ग्यास पनि जान्छ। त्यसपछि हामी खाना खान्छौँ। ल साथीहरू खाना स्टार्ट गऱ्यौँ है। ब्रोकौली, उसिनेको ब्रोकौली अनि सुप, खुट्टाको सुप, यो चाहिँ डल्ले खुर्सानी, भातको बाफले भिडियो नि कस्तो भयो। यो चाहिँ मेरो भाग, फर्स्ट टाइम खाँदैछु म चाहिँ ब्रोकौली कस्तो हुन्छ। थोरै मात्रै हालेको छु भात चाहिँ, मलाई खान सक्दैन धेरै भनेर, त्यति धेरै खानु पनि मन छैन कि। सुप त्यो चम्चा दिनुहुन्छ बुढा मलाई? कस्तो भएछ हौ?
दामी।
सुरु गरेँ त साथीहरू म पनि खाना।
चाहिँ प्रत्येक दिन ब्रोकली खाने हो, जेसुकै होस्।
ब्रोकौली मिठो नै हुँदो रहेछ है। काँचो गुन्द्रुक गुन्द्रुक जस्तो टेस्ट आउँदो रहेछ साथीहरू। खुर्सानी डल्ले खायो।
खाना खानु भाइ। मेरो त म गर्छु अहिले भाइ, छिर्दैन त्यो।
साथीहरू हामीले चाहिँ खाना खाइसक्यौँ पनि, भाँडाहरू पनि धोएँ मैले होइन। अनि यो गमला चाहिँ भोलि एउटा स्नेक प्लान्ट ल्याएको छु, त्यो सार्नु छ, आज लिएर आएको। किचनहरू सानाकसिनी गरिहालेँ, एउटा कुकर चाहिँ धुन बाँकी छ, भोलि धुने। त्यो चाहिँ ब्रस गर्न आँटेको छु, ब्रस गरेर अनि चाहिँ सुतिन्छ। मैले चाहिँ मुख धोइसकेको कि अघि नै, अनि खुट्टा पनि धोइसकेँ।
लास्टमा चाहिँ ब्रस गरेर सुत्छु भनेर ब्रस गर्दै थिएँ कि, अनि गाउँ गएर हेर्नु यस्तो यस्तो डढेको छ मेरो चाहिँ यसरी अनुहार। आजको भ्लग पनि यस्तै भयो साथीहरू होइन, जे होस् हेरिदिइराख्नु भएको छ, खुसी लाग्छ मलाई चाहिँ। आजको भ्लग पनि यस्तै भयो है, के कस्तो भयो कुन्नि, म त अत्तो पत्तो पनि पाएको छुइनँ क्या। भ्लग कसरी बनाइरहेको छु, के गरिरहेको छु हिजो आज यस्तै भयो। अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much सबैजनालाई, अझै सपोर्ट गर्दै जानु होला भन्दै आजको भ्लगको इन्डिङ गरेँ यहीँबाट है। भोलिदेखि भिडियो हाल्दिनँ भन्न चाहिँ सक्दिनँ, म भिडियो चाहिँ सकेसम्म कन्टिन्यू हाल्नेछु। जति भिडियो राख्छु हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लगको इन्डिङ गरेँ साथीहरू। Bye, good night.